र त साथीभाइ अहिले एनओसी सेनओसी लिएर चाहिँ म अब यहाँ सबैको एनओसी सेनओसी लिएँ हो। अब फेरि जमिन हेर्नु जाँदैछु कता के पर्छ। ए भाइ हेरौँ कहाँसम्म पुग्दो रहेछ। अब आसिङलाई खालि जमिनको सबै थाहा छ नि त, मलाई त थाहा छैन जमिनको सिमानाहरू को कसको के के पर्छ। आफू त सिरी हो, निधारमा के नाम्लो के भने जस्तो। यहाँको जति पनि जमिनहरूको छ होइन, अब सबैको एनओसी चाहिँ उठाइसकेँ मैले जमिनको एनओसी। तर अब कतिवटा कुरा को कसको जमिन के के पर्छ कहाँ कहाँ पर्छ भन्ने चाहिँ मलाई थाहा छैन साथीभाइ, आइडिया थाहा छैन। अलिकति भ्यू चाहिँ मलाई थाहा नभएर चाहिँ आसिङलाई लाँदैछु। उहाँको पनि स्वयं उसको बारी पर्छ, उहाँले पनि एनओसी त दिनुभयो, तर अब यो जमिन पो कस्तो के पर्छ त्यो चाहिँ अब मलाई थाहा भएन कि। अन्त आसिङले चाहिँ मलाई आज देखाउनु लाँदैछ हो। हेरौँ कता कता आसिङले के के बताउँदो रहेछ, जोखाना कता कताको कहाँ कहाँ निकाल्दो रहेछ हेरौँ न। म त साथीभाइ कोसिस गर्ने मान्छे हो होइन, कोसिस मनबाटै गर्ने मान्छे हो। हेरौँ यो उकालो चाहिँ हाम्रो है आसिङ, कहाँबाट हो यो? सबै हाम्रो।
यो होइन, यो बाँस
यो बाँसघाटदेखि उकालो चाहिँ हाम्रो बारी पऱ्यो। ल है साथीभाइ, अब आसिङले सबै यहाँ चिना पर्ची निकाल्दैछ हो। हेरौँ न, हेर्नु त ल, आम्मामा यस्तो बाँझो जङ्गलहरू, जङ्गल बाँझै हुन्छ। ल
यो भित्र छ नि, यो भित्र गएको यो उँभो उँभो
हजुर हजुर, एकछिन है साथीभाइ, अलिकति यहाँ उयो भयो। बाजे फेरि घाँटीभित्रै बोल्छ नि त आसिङ, फेरि यहीँ बोल्छ, केही त सुन्दैन आसिङ। कस्तो अरे आसिङ, कस्तो अरे?
यो भित्र
यो भित्ता चाहिँ कसको पर्यो?
यो भित्र भित्र चाहिँ उँभो उँभो
कसको? हाम्रो। यो उँभो चाहिँ हाम्रो भित्तै भित्ता।
भित्र चाहिँ उँभो पऱ्यो।
अँ यो मुनि चाहिँ त कसको?
यो मेरो पर्छ।
यो तपाईँकै पर्यो। यो कहाँसम्म लिएर तपाईँको पर्छ?
यो चाहिँ यो सानो
यो डाँडासम्म हो है।
यो तिन सिमाना छ नि,
एकछिनै जाउँ न त, तिन सिमाना पर्छ अरे साथीभाइ, तिनवटा सिमाना को कसको पर्दो रहेछ हेरौँ अब।
बाउन्ड्री
एकछिन है, सिमाना होला नि त यहाँ। लु
यो बाउन्ड्री यस्तो चाहिँ माइलाको पऱ्यो। यो यसो चाहिँ अलिक भानिसको पर्छ।
यो चाहिँ हाम्रो पर्यो त, माइला भने चाहिँ ढुङ्गे माइला आसिङको चाहिँ यो पर्यो।
यो चाहिँ माइलाको पऱ्यो। माइला दुई भाग भयो नि त यो।
ए यो दुई भाग हो। बाउन्ड्री चाहिँ कुन चाहिँ अरे?
लडाइँ हिसाबमा दुई भाग गरेको, साइली र कान्छीको।
अँ यो ढुङ्गा सिमाना
यस्तो गरेको यो गयो त्यो चिलाउने त्यो अलिकति पर्छ।
सिलाउने अलिक यता पर्छ है हाम्रो, त्यो चाहिँ हाम्रो पर्यो। यो चाहिँ ढुङ्गे आसिङको। ल साथीभाइ, त्यसपछि यो
बाटो निक्ल्यो भने चाहिँ यो निक्लिन्छ।
यहाँको है।
यहाँबाट
हजुर, अमिन जत्तिकै भइसक्यो साथीभाइ, हुन्छ नि अब अन्दाज नभएर। यो ओह्रालो
अन्त मास्टर यो उँभोको पर्छ।
होइन, यो पाखाहरू, यो भित्ताहरू कसको पर्यो? यो सबै ढुङ्गे आसिङकै हो।
ढुङ्गे यो
ए ल जाउँ, ल लु लु ढुङ्गे आसिङ गरे, लु ठिकै छ।
यहाँबाट यस्तो गएको छ।
अब ढुङ्गे आसिङ पनि दिनु पऱ्यो एनओसी चाहिँ यहाँ, जस्तोसुकै भए पनि होइन।
यो बाटो यस्तो भनेको ठुलो रक छ।
भने यो पनि सबै ढुङ्गे आसिङकै पऱ्यो सलिड।
पर
लु हेरौँ साथीभाइले को कसको कहाँ कहाँ पर्दो रहेछ हो। जग्गा त अब राम्रै रहेछ। ए लु हेरौँ है आसिङले,
यो रकै सुन्नु
यो सबै रक रक हो है।
यही त्यसो आएन
अँ यो त अन्त ढुङ्गा त अन्त सानो छैन त अन्त आसिङ। ढुङ्गा त सानो छैन त यहाँ त अन्त
है। त्यो डाँडा चाहिँ
है। ए साथीभाइ भनेपछि
यहाँ बसेको भाँडिसक्यो, यहाँ रगर्छ नि यता जमिन गर्छ।
हजुर यो यहाँसम्म चाहिँ उनीहरूको हो, यहाँसम्म नै ढुङ्गे आसिङको पर्छ।
यो पल्टसम्म
ल जाउँ त। त्यसपछि ए हुने रहेछ, यहाँबाट हुने रहेछ।
यो कच्चा नै, यो कच्चा नै छ।
अँ हुने रहेछ, हुने रहेछ। यहाँ चाहिँ यताबाट खन्नुपर्ने रहेछ नि त।
यो त्यस्तो
अँ होइन, मैले त हेरिरहेको साथीभाइ हो, भोलिदिन अब इन्जिनियर आएर उनीहरूले हेर्छ होइन। देख्छु
त्यो ठुलो रक छ।
यो चाहिँ ठुलो रक पर्छ है यहाँ चट्टान। हेरौँ साथीभाइ हो, अब आसिङले देखाउँदै। यो भित्ता उकालो कसको पर्यो?
यो यता चाहिँ ढुङ्गे भयो, यो सिकेसरको पर्छ। फेरि सिकेसरको चाहिँ यहाँ गएर यो त्यसो यो फिलफिलै छ
यो फेरि सिके सरको हो। अँ
निमाको पर्छ, निमाको यति
फिलफिलीदेखि उँधो चाहिँ निमा आसेङको, फिलफिली माथि सिके सरको। भनेपछि यो भित्ता यो
यो भित्र यता पऱ्यो,
जमिन त परेन, यता पऱ्यो भनेपछि भनेपछि यो भित्ता पनि सिके सरकै हो।
यो यता पऱ्यो, यो खोल्दा सिधा होइन ढुङ्गेको पऱ्यो।
यो भित्तै भोलि पर्सि यो तोड्नु पऱ्यो भने चाहिँ कसको लागि यो?
यो खोल्दा हेरौँ न, यो उता ढुङ्गे माइला पर्छ,
ढुङ्गेमाला आसिङकै पऱ्यो है। यो चाहिँ सिके सरको।
यो सरको पर्यो
ए अँ भनेपछि यहाँ सिके सरको ठिकै छ। ल हेरौँ जाउँ। सिके सर भन्छ हाम्रो एकदम गाउँको चाहिँ एकदम शिक्षक हुनुहुन्छ राम्रो।
बाटोहरू यो निमाकै पऱ्यो।
यो हाम्रो निमागुको,
यो उयो चिलाउने छ नि, यो निमाको पर्छ।
सबै निमागुको
त्यहाँदेखि उँभो चाहिँ सरको, त्यो माथिबाट चिलाउने सरको पर्छ।
सरको पऱ्यो। बुझेँ बुझेँ सिमाना। ल साथीभाइ
त्यो क्यामेरा घुम्नु
साह्रो छ नि हौ साथीभाइ हो सोसियल अब यस्तो चिजहरू होइन।
यो चिलाउने जान्छ
के गर्नु अब यत्रो जङ्गल छ होइन, कसैको छोरा छैन, कसैको कहाँ छ, कोही के हो, कसले सम्हाल्ने जङ्गलहरू भोलि पर्सि। यो सबै निमागुको पऱ्यो, यो जङ्गल सबै निमागुको।
निमाको पऱ्यो।
ल ल ल ल ल
यो सानो बोट
अँ अब तपाईँले मलाई के देखाउनु पऱ्यो भने त्यो अघिको जुन चाहिँ जग्गा छ नि प्रसाद दाजुको, त्यो जग्गा त्यो चाहिँ कता हो?
यहाँबाट यहाँबाट बाटोहरू यो मुनि जान्छ, त्यो तलको बाटो हो।
अँ ल है साथीभाइ अम्बिसो बारी हेर्नु त, आमामामा अम्बिसो त जुत्ता। यो तपाईँको त्यो उयो बाँसघारीहरू कसको पर्छ? निमागुको हो, निमागुको।
यो निमाको पर्छ।
लु भनेपछि ढुङ्गे आसेङको त भेट्ने नै भयो साथीभाइ, जसरी पनि अब। अँ
यो त्यो बाँस जुन घाँस छ नि यता त्यो चाहिँ निमाको पर्छ।
अँ निमागुको पऱ्यो।
त्यहाँबाट उँधो चाहिँ प्रसादको पर्छ।
प्रसाद उता पनि प्रसाद आगुको हो।
यो
ए खै ल साथीभाइ सुरो त अब इन्जिनियर नगरी इन्जिनियर जतिकै भयो त है। होइन एउटा अब सोसियल काम हो होइन। यहाँबाट हेरौँ, यहाँबाट चाहिँ तल रोड रहेछ भनेपछि
यो कुन चाहिँ ढुङ्गाबाट हेरेको?
यो तल्लो रोड
त्यो ठुलो ढुङ्गा त ऊ अलिक पर पऱ्यो, ऊ पर ऊ त्यो सुकेको रुख देख्दैछ नि, त्यसको फेद पर्छ।
ठुलो ढुङ्गा कता हो? अँ ढुङ्गा है।
अनि यो मुनि मुनि आउँछ होला हात्ती बार भएको यहाँ मुनि।
त्यो हात्तीबार भएको कता हो? यो हात्तीबार भनेपछि यो
यो प्रसादकै हो नि।
के भन्छ? अँ त्यो प्यारापेट उहाँ छ है, प्यारापेट प्यारापेट हो त्यहाँ छ होइन, सानो हो।
कसको? ए केरा।
अँ त्यहाँबाट कहाँ
अँ त्यहाँबाट
आमामा निकै डरलाग्दो रहेछ नि हौ।
यहाँ चाहिँ अलिक छ
ढुङ्गाहरू छ यहाँ, चट्टानहरू, चट्टान छ यहाँ,
त्यो चट्टान छ नि त, रकै छ। रक पनि यस्तो के हो, पक्कै छ हौ, कडा रक छैन।
कडा रक छैन है। त्यहाँबाट भनेपछि यसो नै यस्तो आएर त्यो
माथि त अमृतको पऱ्यो नि है, माथि चाहिँ
कसको त्यो चाहिँ मलाई थाहा भएन। यो जङ्गलहरू प्रसाद दाजुकै है भनेपछि त्यहाँबाट खन्यो भने यस्तो यस्तो पो आउनु पऱ्यो त है।
प्रसादको।
यस्तो खनेर चाहिँ यो उकालो ल्याएर माथि सिकेसरको त्यो सिमानाबाट गऱ्यो भने चाहिँ हुने रहेछ।
हुन्छ। के भएको भए चाहिँ प्रसादको भाइको बारीबाट भएको चाहिँ यो त्यस्तो आउँथ्यो।
त्यो होइन, यो तेर्सो त हुँदैन मलाई, यताबाट लाउनु पर्छ कि। अब यहाँ पो कस्तो छ त जग्गा,
रक त छ कि यो रकै चिउरे रक काटिने
त्यो काटिने खालको छ है।
कडा रक त छैन।
हेर्नु त साथीभाइ के दामी जग्गा रहेछ। ल हाम्रो सिरुबारी खेतबारी भनेर हेर्नु त पहिला पहिला बाजेहरूले कमाएको यस्तो छ हो, छ नि हौ हाम्रो सम्पत्तिहरू। तर जसरी रोड आयो भने चाहिँ कसैले नबेच्नु है साथीभाइ, जमिन चाहिँ नबेचौँ है, कसैलाई नबेचौँ है। आफ्नो मान्छे अरू ठिकै कुरा हो। यहाँ हाम्रो त जमिन के भएको छ थाहा छ साथीभाइ, अहिले पाहाडमा बाहिरको मान्छेले किन्नु पाएन, हाम्रो नेपाली छोरीचेलीहरू बिहा गर्छ कि त्यसपछि चाहिँ उनीहरूले यहाँ फेरि अड्डा जमाउनु खोज्छ बाहिर भनेपछि बुझिहाल्छ जहाँ सकेको।
पहिरो यो मुनि हो,
ए हात्तीबारी मुनि है।
पहिरो भएको यो हो।
अँ
यो यस्तो आउनु पऱ्यो,
अँ योहरू चाहिँ भत्काउनु पऱ्यो है।
यसो आयो भने चाहिँ
अँ
यो मुनि आयो भने यहाँ कता जग्गा पनि छ।
कच्चा जग्गा छ है, त्यो त ढुङ्गाहरू रहेछ नि फेरि।
यो त कडा लाग्छ कता कता
ठिकै छ ठिकै छ। अब यो पनि निमाको पऱ्यो। भयो भयो अब भयो भयो।
रोडसँगै हो। यो खोल्छ खोल्छ अनि त्यो डाँडो चाहिँ निमाको उता चाहिँ दिएको प्रसादको
पर्छ त पर्छ त बिरुवा भयो। ल हुन्छ, थाहा भइहाल, भयो भयो। ल साथीभाइ यति नै हो मलाई पनि चाहिएको हो। पछि भेटौँ है त। ल साह्रो छ हौ, साह्रो छ।